पठाउँ। अब चाहिँ के आश छ, वर्ल्ड कप हेरिन्छ। अब चाहिँ सन्दीप भएपछि हामी चाहिँ खुसी छौँ भन्दै तपाईँहरूको माझबाट यो भिडियो लिएर आएको थिएँ। एकदमै खुसी छु म चाहिँ भन्दै एकदमै माया गर्नुहोस्, सेयर गर्नुहोस् र सबैको माझमा पुऱ्याउनुहोस्। आज सेलिब्रेसन गर्नुहोस्, एकदम इन्जोय गर्नुहोस्। र मेरो च्यानललाई मैले केही कुराहरूमा आवाज उठाएँ भने त्यो चाहिँ सकारात्मक भइरहेको छ, राम्रै नै भइरहेको छ र सम्पूर्णले फेरि पनि सपोर्ट गरौँ, सन्दीपलाई माया गरौँ र विश्वकप खेल्नलाई चाहिँ फेरि पनि चाँडोभन्दा चाँडो आदेश दियोस् र सन्दीपलाई चाहिँ चाँडोभन्दा चाँडो पठाओस्। र सबैजनालाई चाहिँ हामी विमानस्थलबाट नै यसरी लगिएको थियो नि, त्यहाँबाट नै मैले बोलिरहेको छु, प्रत्येक ताली बोलिरहेको छु। खुसी लाग्यो, एकदमै एकदमै खुसी लाग्यो र निरन्तरपूर्वक आफ्नो ठाउँबाट आफ्नो जति सक्दो चाहिँ मैले गरेको थिएँ होला होइन। धेरैजनाले मलाई पनि म्यासेज गर्नुभयो, माया देखाउनु भयो, प्रदीप सर तपाईँले थोरै पनि कन्ट्रिब्युट गर्नुभएको थियो, एकदमै खुसी लाग्यो। सन्दीपले फाइनल्ली चाहिँ उच्च अदालत पाटनबाट चाहिँ सफाइ पाइसकेका छन्। उनी निर्दोष, म कुन शब्दले भनौँ, आज हामी सम्पूर्ण युवाहरू, सन्दीपका फ्यान्सहरू, सन्दीपका सपोर्टर सबैजना खुसी छौँ। म त एकदमै धेरै नै खुसी छु, किनभने मैले पनि निरन्तरपूर्वक आफ्नो ठाउँबाट आफ्नो जति सक्दो चाहिँ मैले गरेको थिएँ होला होइन। धेरैजनाले मलाई पनि म्यासेज गर्नुभयो, माया देखाउनु भयो, प्रदीप सर तपाईँले थोरै पनि कन्ट्रिब्युट गर्नुभएको थियो, एकदमै खुसी लाग्यो। सन्दीपले फाइनल्ली चाहिँ उच्च अदालत पाटनबाट चाहिँ सफाइ पाइसकेका छन्, उनी निर्दोष छन् भनेर चाहिँ आइसकेको छ। एकदमै सारा नेपाली, सारा युवाहरू, क्रिकेट जगतलाई माया गर्ने अहिले युवाहरू सबैजना खुसी छन्। एकदमै मलाई पनि थोरै भए पनि सुकुन मिलेको छ, किनभने मैले पनि निरन्तरपूर्वक पहिलेदेखि, आजभन्दा होइन कि सन्दीप जबदेखि सन्दीपलाई चाहिँ हिरासतमा चाहिँ लगिने त्रिभुवन विमानस्थलबाट नै यसरी लगिएको थियो नि, त्यहाँबाट नै मैले बोलिरहेको छु, प्रत्येक ताली बोलिरहेको छु। खुसी लाग्यो, एकदमै एकदमै खुसी लाग्यो र हामी चाहिँ सबै युवाहरू चाहिँ एकदमै खुसी छौँ। अनि त्यसपछि अब हेरौँ अगाडि चाहिँ के कस्तो चाहिँ कदमहरू अझै फेरि आउँछन् होइन, के कसरी चाहिँ अगाडि बढ्छ यो कुराहरू, कसरी चाहिँ सन्दीप अब पाउँछन् कि पाउँदैन, अझै त्यो चाहिँ क्लियरली अझै मैले चाहिँ फाइन्ड आउट गरेको छैन, मैले चाहिँ अझै थाहा पाएको छैन। तर सबै कुराहरू बुझ्छु, फेरि पनि अर्को भिडियो चाहिँ बनाउँछु। तर यो खुसी तपाईँहरूको माझमा साट्न आएको छु, एकदमै खुसी लागेको छ मलाई, कुनै शब्द नै छैन। जसरी चाहिँ निरन्तरपूर्वक हामीले सुरुबाट नै आवाज उठायौँ, जसरी मैले पनि आफ्नो कुराहरू राखेँ होइन, निरन्तरपूर्वक युवालाई चाहिँ घचघचाएँ, युवाहरूलाई चाहिँ सचेत गराउने प्रयास गरेँ। फाइनल्ली हामीले चाहिँ सत्यको जित हुन्छ, सन्दीपले हार नखाऊ, सन्दीप युवाहरू सन्दीपको पक्षमा छौँ, तिम्रो पक्षमा छौँ भनेर हामीले बारम्बार झकझकाइराखौँ र फाइनल्ली सन्दीपले पनि त्यो हिम्मत, त्यो अठोट, त्यो ऊ चाहिँ हारेनन् र हामीलाई पनि त्यो हिम्मत चाहिँ आयो। फाइनल्ली आज चाहिँ फैसला चाहिँ आयो होइन। जसरी मलाई पनि खुसी लाग्छ, मैले केही कुराहरूमा आवाज उठाएँ भने त्यो चाहिँ सकारात्मक भइरहेको छ, राम्रै नै भइरहेको छ र सम्पूर्णले फेरि पनि सपोर्ट गरौँ, सन्दीपलाई माया गरौँ र विश्वकप खेल्नलाई चाहिँ फेरि पनि चाँडोभन्दा चाँडो आदेश दियोस् र सन्दीपलाई चाहिँ चाँडोभन्दा चाँडो पठाओस् र सबैजनालाई चाहिँ हामी चाहिँ एकदमै हर्ष उल्लास चाहिँ छौँ। अब जसले जे भने पनि आज चाहिँ न्यायाधीशहरूले चाहिँ त्यो न्यायमा टेकेर चाहिँ फैसला गरिदिनु भएको छ र न्यायाधीशको पनि एकदमै ठुलो हात छ भन्ने कुराहरू चाहिँ आइरहेको छ, किनकि उहाँहरूले नै त्यो न्यायको एउटा चाहिँ पारदर्शितालाई हेरेर, एकदमै त्यो न्यायलाई हेरेर उहाँहरूले चाहिँ न्याय गर्नुभयो भन्ने कुराहरू चाहिँ आएको छ। जुन सीसीटीभी फुटेजहरू हेरेर जुन चाहिँ जसरी चाहिँ खुसी भएर चाहिँ भित्र गएका छन्, खुसी भएर चाहिँ बाहिर आएका छन् भन्ने कुराहरूले चाहिँ आएको छ। त्यो अब कति चाहिँ के हो त्यो आउने कुराहरूमा चाहिँ थाहा भइहाल्छ। त्यस्तो कुराहरूलाई हेरेर चाहिँ आज डिबेट पनि धेरै चल्यो, धेरै खतरा चल्यो अरे। त्यसपछि बावजुद हाम्रो चाहिँ सन्दीपको पक्षबाट चाहिँ वकालत गर्ने वकिलहरूले दमदारसँग अझै आफ्नो भनाइहरू चाहिँ प्रष्ट राख्दाखेरि चाहिँ अझै यो चाहिँ सुनमा सुगन्ध चाहिँ भएको, आज यो फैसला आएको हो। धेरै धेरै धन्यवाद जो चाहिँ वरिष्ठ अधिवक्ताहरू सन्दीपको पक्षबाट लड्नुभयो, एकदमै एकदमै हामी चाहिँ खुसी छौँ, एकदमै एकदमै हामी चाहिँ उत्साह छौँ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद जुन सुरुदेखि नै लाग्नुभयो, वरिष्ठ वकिल सन्दीपको पक्षबाट सधैँ लड्नुभएको सरोज समथिङ के हो, उहाँलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण फ्यान्सहरू सन्दीपको पक्षमा आउने सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद। अगाडिका दिनहरूमा कस्तो हुन्छ हेर्दै जाउँ र सन्दीपलाई सपोर्ट गरौँ, माया गरौँ र सबैले हौसला दिउँ, चियर अप गरौँ र सन्दीपलाई वर्ल्ड कप खेल्नलाई चाहिँ पठाउँ। अब चाहिँ के आश छ, वर्ल्ड कप हेरिन्छ। अब चाहिँ सन्दीप भएपछि हामी चाहिँ खुसी छौँ भन्दै तपाईँहरूको माझबाट यो भिडियो लिएर आएको थिएँ। एकदमै खुसी छु म चाहिँ भन्दै एकदमै माया गर्नुहोस्, सेयर गर्नुहोस् र सबैको माझमा पुऱ्याउनुहोस्। आज सेलिब्रेसन गर्नुहोस्, एकदम इन्जोय गर्नुहोस् र मेरो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्दै तपाईँहरूको माझबाट छुट्टिन्छु। धन्यवाद।